गर्भ बसेको कति दिनमा प्रेग्नेन्सी टेस्ट पोजिटिभ देखिन्छ? यो एउटा यस्तो प्रश्न हो जसले धेरैलाई कौतूहलता र कहिलेकाहीँ चिन्ता पनि दिन्छ। ल, आज यसैको बारेमा कुरा गरौँ। टेस्ट नेगेटिभ आयो, तर मनले मान्दैन। कता कता लागिरहन्छ, कतै म प्रेग्नेन्ट त छैन? यो जुन अन्यल छ नि, साँच्चै गाह्रो हुन्छ। ल, यो सबै हो कि होइन भन्ने दुविधाबाट बाहिर निस्कन हामी सिधै विज्ञानको कुरा गरौँ। आखिर विज्ञानले हामीलाई तथ्यमा आधारित स्पष्ट जवाफ दिन्छ। ल, सुरु गरौँ है त। सबैभन्दा पहिले त यो प्रेग्नेन्सी टेस्टले काम कसरी गर्छ? यसको पछाडि एउटा खास हर्मोनको हात हुन्छ। आउनुहोस्, त्यही हर्मोनबारे बुझौँ। जब गर्भधारण हुन्छ, हाम्रो शरीरभित्र आखिर के के हुन्छ त? त्यस्तो के कुरा छ जसले टेस्टको रिजल्टलाई पोजिटिभ वा नेगेटिभ बनाइदिन्छ? यो हर्मोनको नाम हो HCG, अर्थात् ह्युमन कोरियोनिक गोनाडोट्रोपिन। अब यो हर्मोनको एउटा रमाइलो कुरा के छ भने यो शरीरमा जहिले पनि हुँदैन। जब एम्ब्रियो पाठेघरको भित्तामा गएर टाँसिन्छ नि, हो, त्यसपछि मात्रै शरीरले यसलाई बनाउन सुरु गर्छ। र प्रेग्नेन्सी टेस्ट किटहरू, तिनीहरूले हाम्रो पिसाबमा अरू केही होइन, यही HCG hormone छ कि छैन भनेर खोज्ने हुन्। ओके, हर्मोनको कुरा त बुझ्यो। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो हो टेस्ट गर्ने सही समय। किनकि यो मामिलामा समय नै सबै थोक हो। गर्भ बसेको सुरुको 0 देखि 5 दिनमा टेस्ट गर्यो भने रिजल्ट नेगेटिभ नै आउँछ। किन? किनकि त्यो HCG hormone पिसाबसम्म आइपुग्नै भ्याएको हुँदैन। त्यसैले यति हतार गर्नुको कुनै मतलबै भएन। अब 6 देखि 9 दिनको समयमा के हुन्छ त? हो, यो बेलासम्ममा हर्मोन बन्न त थाल्छ, तर एकदमै थोरै मात्रामा। त्यसैले कसै कसैको टेस्टमा एकदमै धमिलो फिक्का लाइन देखिन सक्छ, तर धेरैजसोको त नेगेटिभ नै देखिन्छ। तर जब 10 देखि 14 दिनको समय कट्छ, हो, अब भने HCG को लेभल शरीरमा राम्रैसँग बढिसकेको हुन्छ। यो समयमा टेस्ट गर्दा पोजिटिभ रिजल्ट देखिने सम्भावना एकदमै धेरै हुन्छ र लाइन पनि एकदमै क्लियर देखिन्छ। त्यसो भए यो सबैबाट हामीले के बुझ्यौँ त? सबैभन्दा राम्रो, सबैभन्दा भरपर्दो रिजल्टको लागि टेस्ट गर्ने बेस्ट टाइम भनेको महिनावारी छुटेको 1 देखि 3 दिन पछि हो। यो कुरा चाहिँ याद राख्नुहोला। ल, समयको कुरा त प्रष्ट भयो, तर के समय मात्रै मिलेर हुन्छ त? अह, हुँदैन। टेस्ट गर्ने तरिका पनि सही हुनुपर्छ। अब त्यसमै जाउँ। कहिलेकाहीँ के हुन्छ भने गर्भ रहेको अवस्थामा पनि टेस्ट नेगेटिभ आइदिन्छ। यसलाई फल्स नेगेटिभ भनिन्छ। यस्तो हुनुको पछाडि केही सामान्य गल्तीहरू हुन सक्छन्, जस्तै धेरै छिटो टेस्ट गर्नु, जुन हामीले अघि नै कुरा गर्यौं, अनि अर्को टेस्ट गर्नु ठिक अगाडि धेरै पानी पिउनु। यसो गर्दा पिसाब पातलो भएर HCG को मात्रा पत्ता नलाग्न सक्छ। अनि बिहानको पहिलो पिसाब प्रयोग नगर्नु पनि एउटा कारण हो। त्यसो भए सही रिजल्टको लागि के गर्ने त? एकदमै सजिलो छ। पहिलो, सकेसम्म बिहानको पहिलो पिसाब प्रयोग गर्नुहोस्, किनभने रातभरिमा HCG hormone पिसाबमा जम्मा भएर बसेको हुन्छ र कन्सन्ट्रेसन सबैभन्दा बढी हुन्छ। दोस्रो, टेस्ट किट प्रयोग गर्नुअघि त्यसको एक्सपायरी डेट हेर्न नबिर्सिनुहोस्। र तेस्रो, किटको बट्टामा लेखिएको निर्देशनलाई अक्षरशः पालना गर्नुहोस्। कति समय पर्खने भनेको छ, ठ्याक्कै त्यति नै पर्खनुहोस्। ल, टेस्ट गरियो, रिजल्ट पनि आयो। अब के? चाहे रिजल्ट पोजिटिभ होस् वा नेगेटिभ, अबको बाटो के त? अब हेर्नुहोस्, यदि टेस्ट नेगेटिभ आयो तर महिनावारी पनि सुरु भएको छैन भने आत्तिनु पर्दैन। 3-4 दिन पर्खेर फेरि एकपटक टेस्ट गर्न सकिन्छ। तर यदि पेट एकदमै धेरै दुख्ने या असामान्य रक्तस्राव हुने जस्ता लक्षणहरू छन् भने चाहिँ तुरन्तै डाक्टरको सल्लाह लिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। यो कुरालाई फेरि एकपटक मनमा राखौँ है। एकपटक नेगेटिभ रिजल्ट आउनुको मतलब गर्भ छैन भन्ने 100% ग्यारेन्टी होइन। हुन सक्छ टेस्ट गर्ने बेलासम्म हर्मोनको लेभल पत्ता लाग्ने गरी पुगेकै थिएन। त्यसैले समय नै सबैभन्दा ठूलो कुरा हो। ल, हामीले यति धेरै कुरा गर्यौं। अब यो सबैको सार के हो त? The key takeaway के हो त? सबै कुराको सार एउटै हो। सही समयमा गरिएको टेस्टले नै सही नतिजा दिन्छ। गर्भ बसेको भोलिपल्टै टेस्ट गरेर पोजिटिभ देखिँदैन। यसको लागि धैर्य चाहिन्छ। आफ्नो शरीरले दिने सङ्केतहरूलाई बुझ्नुपर्छ र सही समय कुर्नुपर्छ। आखिर राम्रो कुराको लागि थोरै धैर्य त गर्नै पर्छ, होइन र?